ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिष विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 13 गते राज मङ्गलबार र फाल्गुन शुक्ल पक्षको द्वितीय तिथि, पूर्वाद्रा नक्षत्र, सिद्धियोग, बालवकरण र आनन्दादि योगमा काँड योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 28:33 बेला, सूर्य बिहान 6:35 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ। राजा चन्द्रमा पश्चिम दिशामा रहनेछन्। चन्द्रमाको वर्ण कालो रहनेछ। पश्चिमको लागि सम्मुख चन्द्रमा, दक्षिणको लागि दाहिना चन्द्रमा र उत्तरको लागि देउरे चन्द्रमा र पूर्वको लागि पिठ्यौँमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो रह्यो पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। साहसिक कार्यहरू हुनेछन्। मित्रजनको सहयोग प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द रहेको छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्य सञ्चालन गर्दा तपाईँका लक्षित कार्यहरू पुरा रहनेछन्। दिन शुभ पर्द रहेको छ। कन्या राशि, षष्ठमेश चन्द्रमाका कारण वाणीको अनर्थ लाग्न सक्छ। शत्रुवृद्धि, अनावश्यक यात्रा, सम्पन्न कार्यहरू यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सन्तोष, समृद्धि, आर्थिक आम्दानी जस्तो योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो योग ग्रहले बनाइरहेको छ। कार्य गर्दा भगवान गणेशजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाई, कृषि कामहरू र आर्थिक आम्दानीका मार्गहरू सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोल्ने गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्नेछन्। मित्रजन र कुटुम्बीहरूको पनि सहयोग प्राप्त रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले दिन शुभ पर्द रहेको छ। मीन राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। मित्रको सहयोग प्राप्त रहँदा पनि केही आर्थिक दुरुपयोग जस्तो अवस्था प्राप्त भएको छ। परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च हुने जस्तो योग प्राप्त भएको हुनाले इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9847648656 रहेको छ। यो जानकारी दिँदै बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।